यस अभियानमा, घर दैलो अभियानमा सरिक हुनका लागि यहाँका सम्पूर्ण पार्टी पङ्क्तिको तर्फबाट उहाँलाई स्वागत सम्मान गरिसकिएको छ। कार्यक्रम थलानी भइसकेको छ। अब हाम्रो अभियान बम देवानज्यूलाई आफ्नो छोटो भनाइ राखेर आजको कार्यक्रम अभियान कार्यक्रम सञ्चालन भएको जानकारी समेत गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल काङ्ग्रेस साथीहरू, अब यस शुभ समय टाइमबाट हाम्रो उम्मेदवारलाई घर दैलोमा लाने गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैलाई अभिवादन छ। 13 नम्बर निर्वाचन परिचालन समितिका संयोजकज्यू, हाम्रो पार्टीका नेता कमरेडहरू सबैलाई न्यानो अभिवादन व्यक्त गर्छु। यो निर्वाचन मैले भन्दै आएको जस्तो डिजिटलको निर्वाचन हो। यो निर्वाचन सत्य र असत्य बिचको लडाइँ हो। यो निर्वाचन न्याय र अन्याय बिचको लडाइँ हो। त्यसो भएर हाम्रो उभ्याइ न्यायको पक्षमा छ, समानताको पक्षमा छ, समावेशिताको पक्षमा छ, सिङ्गो सुनसरी क्षेत्रमा विकास र समृद्धिको पक्षमा छ। त्यसो भएर यो निर्वाचनलाई त्यो ढङ्गले बुझ्न पनि म आग्रह गर्छु। र यो निर्वाचन डिजिटलको निर्वाचन हो। यसलाई चाहिँ सोसल मिडियाको प्लेटफर्मलाई अधिकभन्दा अधिक प्रयोग गरिदिनु हुन, हाम्रा विचारहरूलाई, हाम्रा नीति कार्यक्रमहरूलाई, हाम्रा प्रतिबद्धताहरूलाई सोसल मिडिया मार्फत चाहिँ तल जनताको घरसम्म, मन मस्तिष्कसम्म पुर्याउन तपाईँहरूले पहल गर्नुहोला। निर्वाचनको समय कम भएकोले हामी जनताको घरै पछि पुग्न सक्ने अवस्था कम छ। त्यसो भएर हामीले डिजिटललाई प्रयोग गरेर, सोसल मिडियाको प्लेटफर्मलाई प्रयोग गरेर हाम्रा आवाजहरू, हाम्रा प्रतिबद्धताहरू, हाम्रा एजेन्डाहरू हामीले जनताको मन मस्तिष्कमा पुर्याउनु छ। त्यसका निम्ति तपाईँहरूले अधिकभन्दा अधिक डिजिटल प्लेटफर्मलाई प्रयोग गरिदिनु हुन पनि म आम नेता कार्यकर्तालाई आग्रह अपिल गर्न चाहन्छु। र 13 नम्बरको यो घर दैलोमा उत्साहपूर्वक सहभागी हुन आउनुभएका 13 नम्बर निवासी आदरणीय नेता कार्यकर्ता साथीहरूलाई धन्यवाद दिँदै अहिले हामी घर दैलो अभियानमा चाहिँ सरिक हुने कुरा पनि निवेदन गर्दछु। धन्यवाद, अभिवादन।
निर्वाचन समितिको टोलीसहित पार्टीको सदस्यका सम्पूर्ण नेतृत्वहरू उम्मेदवारको पछाडि
ल है, खेल्दै गर्ने साथीहरूलाई पनि
सिङ्गो पार्टीको तर्फबाट हामी पूर्ण विश्वस्त छौँ। अग्रगामी विचारका व्यक्तित्व, युवा नेतृत्व, नेपाली कम्युनिस्ट पार्टी नेतृत्व, अग्रगमनका विचारक मनोज कमरेडज्यूको यहाँहरूमा उपस्थित भइसकेको छ। उहाँलाई तारा चिन्हमा मतदान गरी अत्याधिक मतले विजय गरौँ, विजय गरौँ।
यता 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 यही हाम्रो उम्मेदवारी।
नमस्कार, म मनोज भट्टराई हजुर, नेपाली कम्युनिस्ट पार्टी चुनाव त्यो तारा है हजुर, यसपालिको भोट तारालाई हजुर।
ए भाउजू हेर्नु, 17को वडा अध्यक्ष है, पुल जोड्ने मान्छे उयो फेरि।
हेलो, उपस्थित भइसक्नु भएको छ नेपाली कम्युनिस्ट पार्टी सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार, धरान 17 निवासी हाम्रा उम्मेदवार अग्रपन्थी विचारक, हाम्रा युवाका ढुकढुकी, यस समाजमा अव्वल ठाने व्यक्तित्व यहाँहरूमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई तारा चिन्हमा मतदान गरी अत्याधिक मतले विजय गराउनुहुन्छ भने यहाँहरू सम्पूर्ण कम्युनिस्ट पार्टीको तर्फबाट तारा चिन्हमा मतदान गरी कमरेड सूर्यबहादुर भट्टराईज्यूलाई उहाँलाई अत्याधिक तारा चिन्हमा मतदान गरिदिनुहुनेछ भने हामी पूर्ण विश्वास।